नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं मुख्य समाचारबाट। बडा दशैंको मुख्य दिन आज विजयादशमी। नवदुर्गाको प्रसाद स्वरूप मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिँदै कोजाग्रत पूर्णिमासम्म टीका लगाउने क्रम जारी रहने। विद्युतीय कारोबार बढे पनि दशैंमा नयाँ नोटकै खोजी। बिग्रेका नोट छाप्न वर्षेनी राष्ट्र ब्याङ्कको 40 करोड खर्च। नोट केरमेट गर्नेलाई कारवाही गर्न सरकार उदासीन। हमासको कब्जामा रहेका दुई इजरायली महिला गाजा क्षेत्रबाट मुक्त। मानवीय सहायता बोकेका थप 20 ट्रक गाजामा। युद्ध भए यता 6,500 जनाको मृत्यु। र एसीसी अन्डर 19 प्रिमियर कपको उपाधिका लागि नेपाल र युएई बीचको खेल जारी। नेपालले युएईलाई दियो 281 रनको लक्ष्य। वर्षाका कारण खेल प्रभावित। बडा दशैंको मुख्य दिन आज विजयादशमी। नवदुर्गाको प्रसादका रूपमा आज मानिसजनको हातबाट शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाएर दशैं मनाइँदैछ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद विजयादशमीका दिन मान्यजनबाट लगाइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले 11:02 साइत रहेको अनुसार अहिले टीका लगाउन सुरु भइसकेको छ। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्यतया साइत जुराउनु नपर्ने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जनाएका छन्।
देवीको विसर्जन गरिसकेपछि त्यो प्रसाद मान्यजनको हातबाट शुभ समयबाट सुरुवात गर्ने, लगाउनु त पछिसम्म लगाउँछौँ, सुरुवात गर्ने कुराहरू हो। तर अब यसमा पनि अब कसैलाई चाहिँ त्यो समयमा कुनै पनि कारणबाट भ्याइएन भने पनि त्यहाँ चित्त दुखाउनु पर्दैन। दिनभरि विजयादशमीको त दिन हो, दिनभरि लगाउन पनि सक्छौँ, नभ्याए रातभरि लगाउन सक्छौँ, होइन? हाम्रो परम्परामा त पूर्णिमाको दिनसम्म पनि टीका लगाउने परम्परा त छँदैछ।
अब घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाइन्छ। आज गुरु पुरोहित, हजुरबुवा, हजुरआमा, बा आमा, मानेजन तथा ठूला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिइन्छ। आज नभ्याउनेले कोजाग्रत पूर्णिमासम्म मानेजनबाट टीका ग्रहण गर्न सक्नेछन्। आजदेखि पूर्णिमासम्म मानेजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकका रूपमा मानी लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्रेतायुगमा आजका दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। नेपालमा दशैं पर्व भूगोल र समुदाय अनुसार फरक फरक रूपमा मनाउने गरिन्छ। दशैंमा धेरैले दुर्गा भवानीको पूजाआजासहित पशु बलि दिनुका साथै मान्यजनको हातबाट टीका र जमरा ग्रहण गर्दै आशीर्वाद लिने चलन छ। अधिकांश आदिवासी जनजाति समुदायले भने यो पर्वमा आफन्तबीच भेटघाट गरी आत्मीयता साटासाट गर्छन्। जाति, भूगोल र परम्परा अनुसार दशैंमा रातो, सेतो, पहेँलो र कालो रङको टीका लगाउने चलन छ।
दशैंमा रमाइलो गर्ने, मिठा परिकार खाने र अग्रजबाट टीका र जमरा ग्रहण गर्दै आशीर्वाद लिने गरिन्छ। असत्यको हार र सत्यको जितको रूपमा मनाइने यो पर्वमा सामान्यतः रातो टीका लगाउने गरिए पनि कतिपय आदिवासी जनजाति समुदायमा भने सेतो टीका लगाउने चलन छ। अझ केहीले त कालो टीका समेत लगाउँछन्।
हामीका विभिन्न समुदायहरू छन् जसको आफ्नै दर्शन छ, आफ्नै धार्मिक ग्रन्थहरू छ, आफ्नै परम्परा छ, आफ्नै प्रकृति पूजा छ। त्यसले गर्दाखेरि त्यसको त्यसमा फेरि के हुन्छ त गहिरो छाप भइराखेको हुन्छ। अनि त्यो चिज त हामीले लिइराखेका हुन्छौँ, अनुकरण गरिराखेका हुन्छौँ अरू चिज चलेको समाजमा चिजको पनि, तर आफ्नो जुन चलिराखेको चिज हो नि, जुन आफ्नो पिता पुर्खाले गरिराखेको, जुन आफ्नो थाक थलोमा गरिराखेको चिज हो नि, त्यसले चाहिँ त्यसलाई के गर्छ त फेरि त्यसको पनि प्रभाव हुन्छ।
दशैंको मौलिकतालाई एकता र भातृत्वसँग जोडेर देशभरका सबै समुदायले एक अर्कामा सद्भाव बाँड्ने चलन छ। भाषा, संस्कार, संस्कृतिको विविधता भएको मुलुक नेपालमा यो चाडप्रतिको स्वामित्व प्राय सबै समुदायले उत्तिकै रूपमा लिएको पाइन्छ।
यस्तो भयो कि अहिले चाहिँ नि अब हामी त्यसमा अभ्यस्त भयौँ। अब त्यसमा हामी अभ्यस्त बानी परिसकेको कारणले गर्दामा हामी अहिले चाहिँ पूर्वतिर पनि किराँतीहरूको क्षेत्रमा पनि खास गरिकन दसैँ राम्रैसँग उल्लासपूर्वक नै मनाउने गरेको देखिन्छ।
त्यो सँगसँगै पञ्चायतकालको अन्तिम अन्तिम चरणतिर चाहिँ किराँतीहरूले हाम्रो यो मौलिक चाड नभएको कारणले गर्दा हामी यो चाड मनाउँदैनौँ भनेर आवाज पनि उठायो। त्यसको प्रभाव स्वरूप नै हुनसक्छ। अहिले पनि धेरै पूर्वका धेरै गाउँहरूमा चाहिँ किराँती गाउँहरूमा दसैँ मनाइँदैन।
पूर्वमा कतिपय किराँत राई लिम्बू समुदाय, मधेसमा थारू, यस्तै तामाङ मगर गुरुङ समुदायले सेतो तथा पहेँलो टीका लगाएर दशैंमा आशीर्वाद ग्रहण गर्छन्। समुदायको मूल्य मान्यताका आधारमा टीकाको रङ प्रयोग भए पनि धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको दशैं सबै जातजाति र समुदायको सामूहिक चाडको रूपमा विकास भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अवतार राई, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैं 2080 को अवसरमा सबै नेपालीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले विज्ञप्ति जारी गर्दै दशैं पर्वले सबै नेपालीलाई आफ्नो क्षेत्रबाट न्याय र समानता सहितको आर्थिक समृद्धि प्राप्त गर्ने सामर्थ्य प्रदान गरोस् भन्ने पनि कामना गरेका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रमा परेको दबाव, विकास निर्माणमा देखा पर्ने परम्परागत शैली, संरचना र प्रणालीको अवरोधलाई दृढ अठोटका साथ राष्ट्र, राष्ट्रियता र जनताको हितलाई केन्द्रमा राखेर छिचोल्न सकिने बताएका छन्। विजयादशमीको अवसरमा शुभकामना दिँदै उनले सरकारको यस प्रयासमा सम्पूर्ण जनसमुदायले व्यक्त गरेको ऐक्यबद्धता समुन्नत राष्ट्र निर्माणका निम्ति अत्यन्त महत्त्वपूर्ण रहेको उल्लेख गरे। त्यसैगरी प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले बडा दशैंले मुलुकमा आइपर्ने सबै किसिमका विपत्ति र प्रतिकूलताको सामना गर्ने सामर्थ्य प्रदान गरोस् भनी कामना व्यक्त गरेका छन्। दशैंको शुभकामना दिँदै उनले सांस्कृतिक धरोहर र वैभवको रूपमा रहेका चाडपर्वमा अन्तर्निहित भावना र सन्देशबाट मुलुकको विकास, समृद्धि, सुशासन तथा न्यायपूर्ण समाजको स्थापनाका लागि महत्त्वपूर्ण आधार प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। यस्तै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले असत्यमाथि सत्यको विजय प्राप्त गरेको किंवदन्तीका रूपमा रहेको बडा दशैंले नेपालीमा खुसी, राष्ट्रिय एकता, नवनिर्माण र जनताको जीवनमा परिवर्तन ल्याउने इच्छा शक्ति र दृढ संकल्पको विकास गर्न सकोस् भनी शुभकामना व्यक्त गरेका छन्। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र मुक्तिनाथमा प्रायजसो समय भक्तजनको बाक्लो भिड हुन्छ। हिन्दूहरूले मुक्ति क्षेत्र र बौद्ध मार्गीहरूले छुमिङ ग्यात्सा अर्थात् सय पानीको रूपमा लिइने मुक्तिनाथमा विभिन्न क्षेत्रबाट पुग्ने दर्शनार्थीले प्रायजसो समय भरिभराउ देखिने गरेको छ।
समुद्री सतहदेखि 3710 मिटरको उचाइमा रहेको मुक्तिनाथ क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। हिमालपारीको जिल्ला मुस्ताङमा अवस्थित मुक्तिनाथ मन्दिरको दर्शनका लागि वर्षेनी लाखौं हिन्दू तथा बौद्ध धर्मावलम्बी यहाँ पुग्ने गर्छन्। मुस्ताङ घुम्न पुग्ने पर्यटकको रोजाइमा पनि मुक्तिनाथ मन्दिर पर्ने गरेको छ।
दामोदर कुण्ड यो मुक्ति क्षेत्र भनेको चाहिँ हाम्रो चाहिँ परापूर्वकालमा हाम्रो वैदिक कालदेखि नै प्रचारित भएको ठाउँ हो। र वैदिक कालमा चाहिँ यहाँ इन्डियनहरू बढी आएको देख्छु मैले। इन्डियनको एउटा रामस्वामी भन्ने एउटा महात्मा हुनुहुन्थ्यो, त्यो चाहिँ मानसरोवर क्रस गरेर दामोदर कुण्ड हुँदै यहाँ आएर चाहिँ हठ योग गरेर उहाँले इन्लाइटमेन्ट पाउनु भएको थियो।
शालिग्राम शिलामा विष्णुको वास रहने हुँदा मुक्तिनाथमा भगवान विष्णुको पूजा गर्ने गरिन्छ। जालन्धर नामक असुरसँगको युद्ध र वृन्दाले भगवान विष्णुलाई दिएको श्रापसँग यहाँको शालिग्राम शिलाको कहानी जोडिएको छ। यसै ठाउँको बाटो भएर उत्तर पश्चिम क्षेत्रका महान बौद्ध भिक्षु पद्मसम्भव बौद्ध धर्मको प्रचार प्रसारका लागि तिब्बत गएका भन्ने मान्यता छ।
हिन्दू धर्म र बुद्धिस्टहरूको चाहिँ पवित्र स्थल हो यो। आस्थाको केन्द्रबिन्दु मुक्तिनाथ।
यो ठाउँमा आयो भने चाहिँ अवश्य मुक्ति पाइन्छ अरे।
दशैंको बेला यहाँको मौसम घुम्न र यात्रा गर्न लायक हुने भएकाले पनि दशैं तिहारका बीच देशभित्रका धेरै भक्तजनहरू मुक्तिनाथ पुग्ने गरेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मुक्तिनाथ मन्दिर, मुस्ताङ।
समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। दशैंका बेला काठै काठको चर्खे र बाबियोको लिङ्गेपिङ मुख्य आकर्षणको केन्द्र हो। दशैंमा टीका लगाइसकेपछि एकचोटि भुइँ छाड्नु पर्छ भन्ने मान्यता छ। दशैं संस्कृतिको अभिन्न अङ्ग पिङ अचेल कमै देखिन्छन्। आधुनिकतासँगै भित्रिएको नयाँ प्रविधि, रमाइलो गर्ने नयाँ नयाँ साधनहरूले गर्दा परम्परागत हाम्रा संस्कृति रमाइलो गर्ने शैलीहरू पनि विस्थापित हुँदै गएका हुन्। पहाडी जिल्लामा बसाइसराईको तीव्रता, युवा पुस्ता घरमा नबस्दा त्यस्ता पिङ कहीँ कतै मात्र देखिन थालेको छ।
5 वर्ष अघिसम्म पनि गाउँका टोल टोल, भन्ज्याङ, चौतारीमा राखिएका लिङ्गे र चर्खे पिङले दशैंमा रौनकता थप्ने गरे पनि पछिल्ला दिनमा देखिनै मुस्किल छ। पछिल्लो समय युवा पुस्तालाई सिकाउनका लागि मात्र पनि यस्ता पिङ राख्नुपर्ने अवस्था आइसकेको छ। दशैंको घटस्थापनादेखि नै टोल टोल, चौतारी, भन्ज्याङ जतासुकै रोटे, लिङ्गे, जाते पिङ राख्ने प्रचलन हराउँदै गएको हो। पहाडी गाउँ बस्तीमा दशैंको घटस्थापनादेखि विभिन्न स्थानमा राखिएका लिङ्गे र चर्खे पिङले रौनकता बढाउने चलन छ। कोरोना महामारी यता विद्युतीय कारोबार ह्वात्तै बढे पनि दशैंका बेला भने दक्षिणा दिन नोटकै प्रयोग हुने गरेको छ। तर अबिर र अन्य कारणबाट ती नोट बिग्रन्छन् र राष्ट्र ब्याङ्कमै फर्कने गरेका छन्। यस्ता नोट छाप्न नेपाल राष्ट्र ब्याङ्कले वर्षेनी 40 करोड खर्चनु परेको छ।
नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षको साउनमा 2 करोड पटक मोबाइल बैंकिङ कारोबार भएकोमा यो वर्षको साउनमा 3 करोड पटक भएको छ। गत वर्षको साउनसम्म 1 करोड 86 लाख रहेका मोबाइल बैंकिङ प्रयोगकर्ता बढेर 2 करोड 16 लाख पुगेका छन्। यसबाहेक डिजिटल वालेट र क्युआर कोडबाट हुने कारोबार पनि बढेका छन्। तर दशैंमा हुने लेनदेनमा नयाँ नोटकै खोजी हुने गरेको छ। दशैंमा नयाँ नोटको प्रयोग बढ्ने र त्यसमै अबिर तथा पानी लाग्ने हुँदा नोट बिग्रने भएकाले सजगतापूर्वक प्रयोग गर्न राष्ट्र बैंकको आग्रह छ।
नोटलाई मैलो हुने किसिमले चाहिँ प्रयोग नगरौँ, यसलाई चाहिँ सरल तरिकाले सुकुलै बनाइराखौँ। सफा नोट नीतिको हाम्रो यो एकदमै मेन उद्देश्य पनि यही हो, नोटलाई मैलो नगरौँ, सहज तरिकाले चाहिँ यसलाई प्रयोग गरौँ भन्ने हाम्रो उद्देश्य हो। र अब भविष्यमा चाहिँ हामीले बिस्तारै डिजिटल करेन्सीतिर जानुपर्छ जस्तो लाग्छ र नोटको चाहिँ प्रयोगलाई बिस्तारै घटाउँदै लानुपर्छ जस्तो लाग्छ।
नोट छाप्न राज्यले वार्षिक 3 अर्ब रुपियाँ भन्दा बढी खर्च गर्छ, तर त्यसको सुरक्षामा भने खासै ध्यान दिएको पाइँदैन। नोट केरमेट तथा फोहोर गरेमा कारवाही गर्ने कानुनी व्यवस्था भए पनि नोटका प्रयोगकर्ता र नियामक उदासीन छन्। वर्षेनी 25 अर्ब बराबरका नयाँ नोट सटै हुने गरेको छ। सटै भएर बजारमा गएका एक तिहाई जति नोट तिहारसम्ममै फोहोर भएर राष्ट्र बैंकमै फर्कने गरेका छन्। यस्ता नोट छाप्न राष्ट्र बैंकले प्रति नोट 1 रुपियाँ 40 पैसादेखि 4 रुपियाँ 68 पैसासम्म खर्च गर्ने गरेको छ। त्यसैले दशैंमा दक्षिणाका लागि डिजिटल भुक्तानी बढाउनु पर्ने विज्ञ बताउँछन्।
दक्षिणा पनि यसो क्युआर खोलेर ठ्याक्क चाहिँ दिन पाएदेखि कति राम्रो हुन्थ्यो। घरमा त प्रायः धेरैको घरमा त वाइफाई भइहाल्छ। अब नोटमा त्यस्तो टिकाहरू, जमराहरू, पानीहरू प्रयोग नगर्ने भन्ने एउटा पाटो भयो। अब चाहिँ सकेसम्म त्यो नोटै प्रयोग गर्नुभन्दा पनि डिजिटल करेन्सी, डिजिटल दक्षिणातिर चाहिँ बरु ब्याङ्कहरूले पनि डिजिटल दक्षिणा दिनेलाई चाहिँ कुनै इन्सेन्टिभ दिने, राष्ट्र ब्याङ्कले पनि इन्सेन्टिभ दिने भन्ने किसिमको काम गर्न पाइयो भनेदेखि मलाई लाग्छ यो नोटको प्रयोगै कम हुन्थ्यो। नोटको प्रयोग कम हुने बित्तिकै यसका बेनिफिटहरू हामीलाई थाहा छँदैछन्। पहिलो बेनिफिट भने त हामीले जुन नोट प्रिन्टिङको लागि जुन पैसा देशभन्दा बाहिर जान्छ त्यो रहन्छ।
मुलुकी अपराध संहिता ऐन 2074 अनुसार नोटमा केरे वा लेखेमा 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। तर यसको कारणका लागि भने नियामक निकायहरूले खासै ध्यान दिएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अन्तर्राष्ट्रिय आन्तरिक बजारमा दुग्धजन्य वस्तु खपत कम भएपछि दुग्ध विकास संस्थानले आफ्ना उत्पादन क्षेत्रीय तथा अन्तर्राष्ट्रिय बजारमा पठाउने तयारी गरेको छ। संस्थानले धुलो दुध, नौनी तथा घिउ निर्यातका लागि दुबई, मलेसिया, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिकासम्म नमुना पठाएको छ। संस्थानका महाप्रबन्धक सञ्जीव झाका अनुसार अहिले पनि संस्थानसँग 300 टन बटर र 500 टन धुलो दुध छ। फ्रेस मिल्क, पनिर जस्ता वस्तुको निर्यातका लागि क्षेत्रीय बजारको खोजी भइरहेको उल्लेख गर्दै संस्थानले हाल झण्डै 65 करोड रुपियाँको उत्पादन मौजदात रहेको जनाएको छ। उत्पादन बिक्री हुन नसक्दा दुग्ध विकास संस्थानले किसानको करिब 55 करोड रुपियाँ भुक्तानी गर्न सकेको छैन। उपभोक्ताको क्रय शक्ति कम हुँदा उत्पादन बिक्री गर्न समस्या भएको संस्थानका अधिकारीहरूको दावी छ। दुग्ध विकास बोर्डका अनुसार नेपालमा दैनिक 52 लाख लिटर दुध उत्पादन हुने गरेकोमा औपचारिक बजारमा करिब 10 लाख लिटर मात्र आउने गरेको छ। त्यसमध्ये 1,40,000 लिटर दुध संस्थानले खरिद गर्ने गर्दछ। करिब 30 लाख घर परिवार दुध उत्पादनमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न रहेको सरकारी तथ्याङ्क छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बडा दशैंको आज मुख्य दिन विजयादशमी। नवदुर्गाको प्रसाद स्वरूप मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिँदै कोजाग्रत पूर्णिमासम्म टीका लगाउने क्रम जारी रहने। विद्युतीय कारोबार बढे पनि दशैंमा नयाँ नोटकै खोजी। बिग्रेका नोट छाप्न वर्षेनी राष्ट्र बैंकको 40 करोड खर्च।
नोट केरमेट गर्नेलाई कारवाही गर्न सरकार उदासीन। हमासको कब्जामा रहेका दुई इजरायली महिला गाजा क्षेत्रबाट मुक्त। मानवीय सहायता बोकेका थप 20 ट्रक गाजामा। युद्ध भए यता 6,500 जनाको मृत्यु। र एसएससी अन्डर 19 प्रिमियर कपको उपाधिका लागि नेपाल र युएई बीचको खेल जारी। नेपालले युएईलाई दियो 281 रनको लक्ष्य। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।